सम्पूर्णमा मेरो नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ यस भिडियो च्यानलमा। सो आज हामी एउटा मोस्ट इम्पोर्टेन्ट टपिकको बारेमा डिस्कसन गर्न जाँदैछौँ, जुन चाहिँ रहेको छ H2S hydrogen सल्फाइडको प्रिपरेसन है। सो आजको यस भिडियोमा हामी यसैको बारेमा कुरा गर्नेछौँ एकदमै डिटेलमा। इक्जाममा तपाईले यहाँबाट लङ क्वेसन सोध्छ है, यहाँबाट तपाईले इक्जाममा लङ क्वेसन सोध्छ। सो तपाईहरुले ध्यान दिएर हेर्नुहोला। तपाईले इक्जाममा कसरी सोध्छ, describe the preparation of hydrogen sulphide by Kipp apparatus भनेर सोध्छ। सो तपाईहरुलाई सोध्यो भने तपाईले यो डायग्राम बनाउनु होला अनि यो प्रिन्सिपल एक्सप्लेन गरिदिनु होला है, प्रोसिजर सहित। यहाँ जे कुरा मैले भन्छु तपाईहरुले आफ्नै ल्याङ्ग्वेजमा मिलाएर मजाले एक्सप्लेन गर्न पाउनुहुन्छ है। ग्रामेटिकल इरर भए पनि केही फरक पर्दैन, केमिस्ट्री हो, रिएक्सन सही लेख्नु होला है। ओके, ल सो ढिलो नगरिकन अब हामी डाइरेक्ट क्लासतर्फ लाग्छौँ, यहाँ टपिकतर्फ लाग्छौँ। ल हेर्नुहोस् त, working principle of Kipp apparatus. यसमा के हुन्छ, हाम्रो दुईटा कुरा रिक्वायरमेन्ट हुन्छ है, दुईटा वस्तुलाई हामीले मिसाएर हाइड्रोजन सल्फाइड निकाल्छौँ। के के रहेको छ, एउटा आइरन सल्फाइड है, आइरन सल्फाइड र अर्को डाइल्युट सल्फरिक एसिड। यो दुईटालाई हामी मिसाएर दुईटाको रिएक्सन गराएर हामी के बनाउँछौँ, हाइड्रोजन सल्फाइड ग्यास बनाउँछौँ। ओके, र हाम्रो बाई प्रोडक्ट फेरस सल्फेट बन्छ। क्लियर? सो यो चाहिँ रिएक्सन तपाईँले सम्झिनुपर्ने हुन्छ है, यो चाहिँ प्रिन्सिपल रहेको छ। अब यो रिएक्सन तपाईँलाई थाहा छ भने मजाले यो चाहिँ लेख्न सक्नुहुन्छ। H2S gas is, अथवा तपाईँले यसरी नलेख्नुहोस् न, when iron sulphide is treated with dilute sulphuric acid then hydrogen sulphide is produced भनेर है, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। केही समस्या, यही रट्नुपर्छ भन्ने कुरा छैन है। सो यहाँ मैले लेखिदिएको छु, यसरी पनि लेख्न सक्नुहुन्छ, अथवा मैले जुन बताएँ तपाईँलाई, when iron sulphide is treated with dilute sulphuric acid then it gives hydrogen sulphide and ferrous sulphate as a side product अथवा बाई प्रोडक्ट। ओके, ल so H2S gas is frequently required for salt analysis in laboratory. The special apparatus which is used for the preparation is called Kipp apparatus. So यो बनाउनको लागि हामीले किप एपरेटसको प्रयोग गर्छौँ। यही चाहिँ रहेको छ, यो केही जान्नु पर्दैन के बाबु नानी हो। यो ल्याङ्ग्वेजको साटो तपाईँले कसरी मिलाउनुहुन्छ, when iron sulphide is treated with sulphuric acid then it gives hydrogen sulphide gas. यति लेख्नुहोस् है प्रिन्सिपलमा। यो बकवास हो, काटिदिनुहोस्, सबैलाई थाहा छ किप एपरेटसबाट H2S निकाल्छौँ है, सकियो। र यो चाहिँ यसको युजेसमा आउँछ सल्ट एनालाइसिसको। ल सो यो डायग्राम तपाईँहरूले बनाउनै पर्छ है इक्जाममा। हेर्नुहोस् त, यो चाहिँ हाम्रो बल्ब ए, यो चाहिँ बल्ब बी, यो चाहिँ बल्ब सी। यो जुन सी बल्ब छ यसको चाहिँ यो पुच्छर हेर्नुहोस् त यत्रो ठुलो छ, यो सीको पुच्छर चाहिँ एकदम तलसम्म आएको छ, बुझ्नुभयो? यो चाहिँ तलसम्म आएको छ यसको, र यो बी चाहिँ यसरी एट्याच छ सीसँग। सो यो चाहिँ फिगर मजाले तपाईँले हेर्नुपर्छ। र बी बल्बसँग एउटा के जोडिएको छ, ट्याप जोडेको छ, जहाँबाट H2S gas release हुन्छ, बाहिर निस्किन्छ। क्लियर? र यहाँ हाम्रो आइरन सल्फाइड राखेको छ, के राखेको छ, आइरन सल्फाइड राखेको छ। र माथिबाट हामी के राख्छौँ, Sulphuric acid, dilute sulphuric acid राख्छौँ। ओके, सो सुरुमा हाम्रो यहाँ आइरन सल्फाइड राखेको छ है, र माथिबाट हामी सल्फरिक एसिड राख्छौँ। यो चाहिँ पहिले राखेको हुन्छ, पछिबाट हामीले माथिबाट एडअप गर्छौँ सल्फरिक एसिड। कुन बेलासम्म यो एड गरिराख्ने, जबसम्म यो चाहिँ टोटल्ली कभर हुँदैन। यहाँ जुन आइरन सल्फाइड राखिएको छ यो जबसम्म यो टोटल्ली यो एसिडमा डुब्दैन है, जबसम्म यो टोटल्ली कभर हुँदैन तबसम्म यहाँ भरिराख्ने के है। यस्तो छैन कि यसमा हाल्यो भने यहीँसम्म हालेर छोडिदिने भने रिएक्सन हुन्छ भने त्यस्तो हुँदैन। यो चाहिँ टोटल्ली कभर गर्नु पर्यो, किनकि यहाँ खालि पाइप मात्र तलसम्म ल्याएको छ, यहाँ चाहिँ ग्याप छैन कि यो चाहिँ आइरन सल्फाइड तल आओस् भनेर। सो यो चाहिँ आइरन सल्फाइड यहीँ अड्किएको छ। सो एसिड चाहिँ तपाईँले के गर्नु पर्यो, यो एसिडलाई यहाँसम्म भर्नु पर्यो अनि यो चाहिँ कभर हुनु पर्यो राम्ररी है। अनि एसिड बल्ल यो कन्ट्याक्टमा आउँछ नि आइरन सल्फाइडसँग। सो यति कुराहरू बुझ्नु पर्यो। ओके, जब योसँग रिएक्सनमा कन्ट्याक्टमा आउँछ अनि यहाँ रिएक्सन गराएर हाम्रो के दिन्छ, हाइड्रोजन सल्फाइड ग्यास दिन्छ। ओके।
अनि आवश्यकताको बेला हामी यो ट्यापलाई ओपन गर्यौँ भने H2S gas निस्किन्छ। ओके, यदि हामी क्लोज गरिदियौँ भने यो बन्द हुन्छ, तर यहाँ प्रोडक्सन बन्द हुँदैन, फेरि यहाँ नोजल बन्द हुन्छ, ट्याप अफ हुन्छ, तर यहाँ त रिलिज भइरहेको छ ग्यास, त यहाँ H2S gas यहाँ रिलिज भइरहेको छ, यहाँबाट नै बन्द गरेको हो। सो यो अवस्थामा के हुन्छ, यहाँ जब ग्यास भरिन थाल्छ है, यसले के गर्छ, यहाँ प्रेसर दिन्छ नि, यसलाई प्रेसर दिन्छ है। यसलाई प्रेसर दिएपछि यहाँको जुन हाम्रो एसिड छ त्यो चाहिँ यो थ्रु यो चाहिँ यहाँसम्म भरिन्छ, जसरी यहाँसम्म भरिएको छ है। जब हाम्रो यहाँ ग्यास एकदम फुल हुन्छ, यसले यहाँ प्रेसर दिन्छ क्या, बुझ्नुभयो? यसले के दिन्छ, प्रेसर दिन्छ। ओके, सो यसले प्रेसर दिएपछि यो ग्यासले, H2S ग्यासले जब प्रेसर दिन्छ, यो चाहिँ तलको जुन लिक्विड छ सल्फरिक एसिड, यो चाहिँ माथितर्फ मुभ हुन थाल्छ। क्लियर? यो चाहिँ अलिकता ग्याप हुन्छ है, जसबाट यो चाहिँ आइरन सल्फाइड तल खस्न सक्दैन कि यहीँ अड्केको हुन्छ, यो कुरा सम्झिनु होला। र जसरी यहाँ अब यहाँ H2S gas यो चाहिँ क्लोज छ, क्लोज भएको अवस्थामा के हुन्छ, यहाँ H2S gas एकदम फुल छन्, अनि यो फुल भइसकेपछि के हुन्छ, यदि अब यो फुल भइसकेपछि दुईटा अवस्था आउन सक्छ कि यो जुन बल्ब छ फुट्नु पर्यो, ब्लास्ट हुनु पर्यो, कि यसले प्रेसर एप्लाई गरेर यसलाई धकेल्नु पर्यो माथितर्फ। यही दुईटा अप्सन छ। सो यसमा ब्लास्ट हुँदैन, यसले प्रेसर दिएर जुन लिक्विड छ हाम्रो सल्फरिक एसिड त्यसलाई माथि बल्ब एसम्म पुर्याइदिन्छ, किनकि बाटो छ यसलाई मुभमेन्ट गर्ने, यसरी माथिसम्म राइज हुन्छ। यति कुरा हो कि ओपनको केसमा यसरी हुन्छ, क्लोज भएको केसमा यहाँसम्म पुग्छ। यति हो कि बाबु नानी हो है। र यो रिएक्सन यति कुराहरू लेख्नुहुन्छ, अनि जे कुरा भने त्यही कुराहरू यहाँ एक्सप्लेन गरिएको छ। Kipp apparatus consist of three bulb A, B and C. The bulbs are interconnected with each other. मजाले लेख्न सक्नुहुन्छ, आफ्नै ल्याङ्ग्वेजमा मिलाउनुहोस् के बाबु नानी हो। The upper bulb C contain a long stem which reaches up to bulb A. यो बल्ब एसम्म यो रिच भएको छ यो स्टेम है, त्यही कुरा भनेको छ है। र जब हामी H2SO4 dilute हामी जब त्यसमा खन्याउँछौँ, हाल्छौँ है, ओके, कहाँबाट हाल्छौँ, सीबाट हाल्छौँ। सी बल्बबाट जब हामी हाल्छौँ, liquid rises in the bulb A अनि त्यसपछि बीसम्म राइज हुन्छ है। ओके, जबसम्म त्यो कभर गर्दैन आइरन सल्फाइडलाई। जे कुरा मैले भने त्यही कुरा यहाँ लेखेको छ है बाबु नानी हो। Okay, then the reaction between the iron sulphide and H2SO4 take place from and to form H2S gas. त्यही कुरा आयो कि नै, ल भन्नुहोस् त, जे कुरा मैले भने त्यही कुरा आयो। कुन बेला कति बेलासम्म भरिराख्ने यसमा, जबसम्म यो आइरन सल्फाइड कभर हुँदैन, त्यही कुरा भनेको छ। As H2S gas is form, the pressure inside the bulb B is increase. त्यही हो, प्रेसर बढ्यो, मजाले बढ्यो यदि क्लोज छ भने। And the forces the dilute sulphuric acid up to the bulb C. Then the contact between the iron sulphide and sulphuric acid breaks. अब जब यसले प्रेसर दिएर यो एसिडलाई माथि पुर्याइदियो भने यो एसिड र यो चाहिँ आइरन सल्फाइडको के हुन्छ, कन्ट्याक्ट ब्रेक हुन्छ। दुइटै कन्ट्याक्टमा आएको छैनन्। हेर्नुहोस् त, यो यहीँ छ, यो चाहिँ यहाँ आइसक्यो, यसको लेभल भनेको यिनीहरू आउट अफ कन्ट्याक्ट भएन। अब आउट अफ कन्ट्याक्ट छन् भने यहाँ चाहिँ रिलिज बन्द हुन्छ, हो कि नै? बुझ्नुभयो? यहाँ त कन्ट्याक्टमा छन् भने प्रड्युस भइरहेछ। यस्तो अवस्थामा आएपछि यो चाहिँ प्रेसर दिएर माथि पुर्याइदियो भने यहाँ कन्ट्याक्ट भएन है, कन्ट्याक्ट ब्रेक हुन्छ अनि फर्मेसन चाहिँ स्टप हुन्छ केही छिनको लागि। र जसरी हामी फेरि खोलिदियौँ अनि फेरि त्यो यो सल्फरिक एसिड चाहिँ तल आउँछ अनि फेरि कन्ट्याक्टमा आउँछ अनि फेरि H2S gas produce हुन थाल्छ है। सो त्यही कुरा भनेको छ, तपाईहरुले मजाले यसलाई पढ्नुस्, इक्जाममा यति लेख्नुपर्ने हुन्छ है। सो मजाले यसलाई स्क्रिनसट गर्नुस् अनि नोट कपीमा लेखिहाल्नुस् है। यो चाहिँ तपाईहरुले नलेख्नुस्, मैले जसरी भने त्यही ल्याङ्ग्वेज मिलाएर लेखिदिनुस् है। र यति चाहिँ तपाईहरुले डायग्रामसहित प्रोसिड्योरमा है, प्रोसिड्योरमा यति कुराहरू लेख्नुहोला। ओके, ल thank you.